भन्नुपर्दाखेरि म एउटा दिनदुखीको घरमा आँगनमा पुग्ने मान्छे हो। किमो चढाइराखेको पेसेन्टलाई फ्रीमा गरिदिएको छु क्यान्सर पीडितलाई। अब जस्तो डायलिसिस गरिरहेको किडनी पेसेन्टलाई मैले फ्रीमा गरिदिएको छु, त्योभन्दा ठुलो के गर्नु?
हजुर। यो हाम्रो जुन जापानीज थेरापी यो स्थापना चाहिँ कहिलेदेखि भएको, कति समय लाग्यो?
हजुर, यो मैले गरेको चाहिँ अस्ति साउनको 5 गतेबाट चाहिँ स्थापना गरेको यहाँ यही ठाउँमा।
ए, कस्तो छ नि अहिले आउने यहाँ जुन बिरामीहरूको चहल पहल?
आउनेहरू चहल पहल ठिकै छ अहिलेसम्म। पहिला चाहिँ दिनमा हुन्थ्यो लगभग 80-90 जना लगभग हुन्थ्यो भने अहिले चाहिँ अब यो दसैँ तिहारको बिचमा चाहिँ 30, 32, 25 जनासम्मलाई चाहिँ थेरापी दिइरहेको छु दिनमा।
ए, कस्ता खाले बिरामीहरू चाहिँ आउने रहेछ?
धेरै चाहिँ ग्यास्ट्रिकको आउनुहुन्छ,
ग्यास्ट्रिकको चाहिँ बढी आउनुहुन्छ है?
धेरै ग्यास्ट्रिकको, थाइरोइड, कोलेस्ट्रोलको नसा च्यापेको आउनुहुन्छ, अनि हिँड्नै नसक्ने व्हिलचेयरमा आउनुहुन्छ धेरैजना चाहिँ। अनि सरले फिजियोहरू गर्ने, थेरापी गर्ने, काइरोप्र्याक्टर गर्ने, अनि हामीले यो सबै मिसिन मिलाएर गर्ने, हातले गर्ने, मसाजदेखि लिएर अनि सबै गर्दा चाहिँ निको भएर जानुभएको छ अहिलेसम्म चाहिँ।
ए, सबैजनाको रेस्पोन्स राम्रो नै आयो भन्ने किसिमको कुरा।
हजुर, रेस्पोन्स राम्रो छ। 2-3 दिनसम्म चाहिँ कसैले मलाई केही भएन भएन भन्नुहुन्छ, त्यतिखेर चाहिँ दुःख लाग्छ। अनि नआत्तिनुहोस् भनेर हामीले 15 दिने कोर्स गर्छु। 15 दिनको कोर्समा चाहिँ अनि 7 दिनदेखि चाहिँ उहाँहरू निको हुन्छ, अनि सन्चो भयो, राम्रो भयो भन्दै आउनुहुन्छ, उहाँदेखि नै हाँस्दै आउनुहुन्छ, खुसी लाग्छ त्यसमा चाहिँ।
ए, यहाँको लोकेसन चाहिँ कहाँ हो ठ्याक्क तपाईँले यसो भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
यहाँको लोकेसन चाहिँ काठमाडौँ सिनामङ्गल माथि चोक ओमनगर प्रवेशद्वार छ माथि पहिलो गेट, एयरपोर्टपट्टिबाट आउनुहुने, हाइवेबाट आउनुहुनेहरूलाई चाहिँ।
हजुर।
त्यस पछाडि तलबाट आउँदाखेरि सिनामङ्गल तारा हल चोकबाट सिधा ठ्याक्कै गणेश मन्दिरनिर।
ए
अनि यो पुरानो केएमसी डी बिल्डिङ भनेर हान्दाखेरि पनि लोकेसन ठ्याक्कै आएको हुन्छ।
ए, नजिकै रहेछ, राम्रो, यो सजिलो पनि छ बाटो होइन, नजिकै ठ्याक्कै यहाँ।
हजुर हजुर हजुर, एकदम सजिलो छ लोकेसन, सजिलो छ, एकदमै राम्रोसँग सिधै आउनु।
अब यो यस्तो जुन किसिमको तपाईँले जुन थेरापीको माध्यमबाट बिरामीहरूलाई सन्चो बनाउनु पर्छ भन्ने किसिमको यो जुन किसिमको तपाईँले कसरी आइडियाहरू आयो, अथवा तपाईँसँग चाहिँ साथ दिने अथवा कोही व्यक्तिहरू अथवा के छ तपाईँलाई यस्तो?
हो, मलाई आर्थिकमा भन्दा नि भौतिकमा धेरै साथ दिने आफ्नो आफन्तहरू हुनुहुन्छ र मैले पहिलादेखि नै एकदम लामो समयदेखि नै एउटा सामाजिक काम गर्दै जाँदाखेरि यो चाहिँ मैले अहिले आफूले एकै ठाउँ बसेर अनि सेवामूलक एकदमै सेवा गर्नु पाएको छ।
हजुर।
अनि वृद्ध बुवा आमाहरू आउनुहुन्छ, निको भएर जानुहुन्छ, आशीर्वाद दिनुहुन्छ।
हजुर हजुर।
अनि यहाँ अहिले हामीले यो जुन यो गरौँ न भन्ने चाहिँ हाम्रो आरबी लामाजी हुनुहुन्छ, उहाँ चाहिँ मेरो साइनोले भन्नु पर्दाखेरि भेनाजु हुनुहुन्छ, तर हामी दुईजनाकै सल्लाहमा यो गर्दाखेरि चाहिँ एकदम अहिले फापिरहेछ, धेरैजनाको आशीर्वाद माया सबै पाएको छ, त्यसमै खुसी छु म।
हो, अत्यन्तै राम्रो कुरा हो, प्रशंसनीय कार्य गर्नुभएको छ तपाईँले।
हजुर हो,
त्यही भएर पनि हामी पनि यहाँसम्म आएर तपाईँसँग भिडियो लिने एउटा अवसर पायौँ र तपाईँले त्यो वातावरण मिलाइदिनु भयो, त्यसको लागि पनि धन्यवाद।
हजुर हजुर हजुर
म आरबी आस्याङसँग पनि कुराहरू गर्न चाहन्छु अहिले एकछिन पछाडि, उहाँ अहिले व्यस्त हुनुहुन्छ, पछाडिपट्टि देखिरहनु भएको छ।
हो।
अरू के थप जानकारी हाम्रो यो जुन बिरामी अथवा हाम्रो दर्शकहरूको लागि तपाईँले भनिदिनु पर्दाखेरि केही भनिदिनुहोस्।
ए, म चाहिँ अब धन ठुलो होइन, मन ठुलो हो। खुल्ला मनले उपचार गर्छु, खुल्ला मनले थेरापी दिन्छु उहाँहरूलाई होइन। सबैजनालाई के रिक्वेस्ट गर्छु भने दबाई खाएर त दबाउने मात्रै रहेछ। म पनि एउटा पीडित मान्छे हो, आफैले यो मैले अघि भनिहाल्यो, सङ्घर्षले हरेक पाठ सिकाउँछ। पाठ सिकाउँदै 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 जाँदाखेरि अहिले 40 वर्षको उमेरमा चाहिँ आफैले बसेर यसरी सेवा गर्नु पाउँदाखेरि चाहिँ धेरै नै खुसी छु। उहाँहरूको आशीर्वादले नै म सायद यो स्टेप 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 खुर्किलो टेक्दै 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 आज यहाँसम्म पुगेको होला। अनि सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म, किनकि म हिजोको दिनमा सामाजिक सञ्जालमा रुँदै आएको मान्छे थिएँ, तर मैले हरेक पाठ गर्दै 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 जाँदाखेरि मैले आज उहाँहरूलाई नै सेवा दिनु पाएको छ।
हजुर।
उहाँहरूकै आशीर्वाद छ, उहाँहरूकै सेवामा बस्नु पाएको छ।
हजुर।
सबैजनाले दबाईहरू खाएर आफ्नो शरीरलाई काटेर चिरेर त्यो गर्नुभन्दा नि नेचुरल तरिकाले हिजो हाम्रो बाउबाजेले के अरे हाम्रो नै भनौँ न गाउँघरमा उहिलेको बाउबाजेलाई प्रेसर सुगर भन्ने थियो, थिएन नि त, थिएन।
हो।
त्यही तरिकाले चाहिँ मैले अहिले यो नेचुरल बिस्तारै सुरुवात गर्दैछु। आउनुहोला, मेरो फोन नम्बर छ, तर मेरो पुरानो पहिलाकै नम्बर मैले चलाइरहेको छु।
हजुर।
मेरो फेसबुक नम्बर पुरानो छ, अनि सबैजनालाई एकचोटि आएर टेस्ट गर्नुहोला, यहाँ जापानिज थेरापी सेन्टर मेरो अफिसमा भिजिट गर्नुहोला भन्न चाहन्छु। त्यति हो।
हजुर, फेरि एउटा कुरा जोड्न चाहेँ। अनि अब यो जुन मोटामोटी चाहिँ कति खर्चहरू भन्न मिल्छ हाम्रो भिडियोमा, कति लाग्छ होला अब?
खर्च त्यस्तो ठुलो छैन, खर्च ठुलो छैन। म त त्यस्तो मान्छेले म भनिन्छ कतिजनाले पहिलाको मेरो एउटा त्यो ओपनिङको भिडियोमा पैसा लुट धन्दा अनि त्यस पछाडि बरु के अरे मागेर खानु, म मागेर खानुपर्ने छैन, म दिएर खान्छु। मेरो बाउबाजेले भन्नुहुन्थ्यो नि मागेर कहिले खानु नपरोस् है, दिएर चाहिँ खानु पुग्छ, तर पुगिरहेछ, बाउबाजेको आशीर्वाद लागिरहेछ। त लुट धन्दा भन्नुभएको छ, त्यो लुट धन्दा भनेर कमेन्ट गर्नेहरू नि यहाँ आएर थेरापी गरेर निको भएर जानुभएको छ।
हजुर हजुर।
अनि सबैजनालाई त्यो कमेन्ट गर्नुभन्दा पहिला चाहिँ यहाँ आएर थेरापी गरेर जानु होला, अनि त्यस पछाडि अनि देखा जाएको भन्छु उहाँहरूलाई चाहिँ। भन्नुपर्दाखेरि म एउटा दिनदुखीको घरमा आँगनमा पुग्ने मान्छे हो। किमो चढाइराखेको पेसेन्टलाई फ्रीमा गरिदिएको छु, क्यान्सर पीडितलाई। अब जस्तो डायलिसिस गरिरहेको किडनी पेसेन्टलाई मैले फ्रीमा गरिदिएको छु, त्योभन्दा ठुलो के गर्नु र मैले, होइन?
हजुर हजुर हो।
अनि 70 वर्ष पुग्यो वृद्ध बुवा आमालाई कुरेर बस्नु पर्दैन। मैले यो बत्तीको डिटक्सको मात्रै पैसा लिएको छु, उहाँहरूलाई ऊ फिजियो गरेको या बेडमा सुताएको अनि थेरापी गरेको त्यो सबै थोक हाम्रो त 15 दिनमा हरेक कुराहरू हुन्छ नि त, त्यसको पैसा केही पनि लिएको छैन मैले।
हजुर हजुर।
वृद्ध बुवा आमालाई फेरि निम्न वर्गको मसँग पैसा छैन, मलाई गर्नु मन छ भने म फ्रीमा गरेर पठाइदिएको छु।
ए,
कति थेरापी हजुर फ्रीमा गरेर पठाए हजुर।
एउटा धर्म पनि हुन्छ नि, एउटा समाजसेवा पनि भयो।
अनि त्यस्तै अब एकदमै निम्न वर्गकोहरूलाई चाहिँ हस्पिटलमा बसेको छ, पैसा तिर्नु छैन, अनि त्यस पछाडि के अरे आफ्नो घरमा खानु छैन, आफ्नो घरमा ओढ्ने ओछ्यान छैन भन्नेहरूलाई नि मैले यहीँबाट गरिरहेको छु सेवा। हिजोको दिनमा म पीडितको घरमा ठाउँ ठाउँमा पुग्थ्यो भने आज मैले यही ठाउँमै बसेर धेरैजनाको सेवा र उद्धार चाहिँ गर्नु पाएको छु, त्यसमै खुसी छ मलाई।
ल, धेरै धेरै धन्यवाद। यस्तो कुराहरू सुन्दाखेरि हामीलाई पनि एउटा प्रशंसा मिल्छ। यस्तो परोपकारी कार्यहरू चाहिँ तपाईँहरूको सधैँभरि गर्न एउटा उत्साह मिलिरहोस्, अगाडि बढिरहनु होला।
हजुर हजुर।
त्यसको लागि धेरै धेरै शुभकामना भन्न।